नमस्कार सबैजनालाई। यतिखेर विश्व नै आतङ्कित भएको छ होइन। सबैजना कतिजनाले अकालमै ज्यान गुमाउनु परेको छ, कतिजना भोकमरी लागिसकेको छ कतिवटा ठाउँमा, कतिवटा जिल्लामा होइन। हामी सबैजनाले यतिखेर आफ्नो ठाउँबाट कति सकिन्छ, कति सकिन्छ आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुपर्छ, सबैजना मिलेर होइन। धेरै गर्दाखेरि धेरै सहयोग सकिँदैन भन्ने जतिजना हुनुहुन्छ, ए यति धेरै पैसा होला, यति होला, आफ्नो ठाउँबाट कति सकिन्छ हामी गरौँ। भर्खरै म त यतिखेर कति दिनसम्म घरमा अब न्युज हेरेँ, यत्तिकै बसेँ होइन, कहिले टेलिभिजनमा हेऱ्यो होला यस्तो भइरहेको छ, कतिखेर फेसबुक यसो खोल्यो, कतिजनाले यत्तिकै अब यहाँ यो भइरहेको रहेछ भनेर हामी बस्छौँ होइन घरमा। म पनि त्यसै गरी बसिरहेको थिएँ। अनि मैले ऋषिजीलाई बरु दुईजना यतिखेर मेरो मम्मी क्यानाडामा हुनुहुन्छ होइन, अस्ति जानुभयो। अनि म चाहिँ बरु दुईजना बच्चा हेरिदिनु न तपाईँले आफ्नो ठाउँबाट त गरिराख्नु भएको छ। अहिले यस्तो बेलामा पनि एकछिन घरमा नबसिकन बिहान 5 बजीदेखि बेलुका 10-11 बजे घर आउनुहुन्छ। बच्चाहरूलाई म छुन दिँदिनँ होइन, आउने बित्तिकै हात धुनु, यस्तो सेनिटाइजर युज गर्नु, एकैचोटि बच्चालाई नछुनु भनेर म ऋषिलाई भन्छु होइन, ऋषिलाई भन्छु। अनि मम्मी उता जानुभएको छ क्यानाडा। अनि मैले चाहिँ अब मेरो बच्चाहरू दुईजना सानो छ, अनि आफूले अब एकातिर बाहिर मात्रै गरेर बच्चा बच्चीको बिजोग पनि पार्नु भएन। एउटा आमा भएपछि सबैतिर भ्याउनुपर्छ नि त। अब महिला दिदीबहिनी हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूलाई थाहा नै छ आमा भइसक्नु भएकोलाई। अनि मैले चाहिँ बरु बच्चा राति एकछिन हेरिदिनु, म भोलिपल्ट बिहान आइपुगिहाल्छु, मलाई रौतहट सिरा अब जति पनि हाम्रो मधेसमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ घरमा यत्तिकै कसैको अहिले नुन तेल चामल केही पनि छैन होइन, यत्तिकै भोकमरी लागेर कहिलेकाहीँ एक छाक मात्रै टारेर बस्नु परेको छ। अनि बरु बेलुका एकछिन हेरिदिनु, म भोलिपल्ट बिहान गएर म सबै सामानहरू बरु अलिकति होइन, म पनि कति सक्छु र, अब जे होस् मान्छेलाई पैसाले त कहिले पनि पुग्दैन र पनि मैले एउटा प्याकेटमा आँटा अलिकति अनि चामल अलिकति प्याकेट प्याकेट बनाएर दाल चामलहरू होइन, अनि बरु एउटा एउटा प्याकेट बनाएर एउटा एउटा घरमा के एउटा एउटा प्याकेट बनाएर त्यो गर्छु पनि म पनि होइन, गर्छु म होइन। मैले ऋषिलाई भनिरहेको छु, बेलुका बच्चा बच्ची सुतिहाल्छ, भोलिपल्ट म त गएर बाँडेर म आउन टाइम लाग्दैन नि त, आफू अलिकति सुरक्षित भएर होइन। अहिले मलाई घरबाट यत्तिकै कसरी लाइभ गर्न मन लाग्यो भने आज मलाई त्यो पनि गर्छु भनेर त म आफूले भन्नुभन्दा पहिला गरेर भन्नु राम्रो हो नि त। अनि मैले त्यो भन्छु भनेर बसिरहेको थिएँ। अनि आज चाहिँ म किन लाइभ आउन मन लागेको भने बेङ्गलोरबाट एकजना विष्णुले मलाई फोन गर्नुभयो। अनि मेरो मनमा जति पनि त्यो मेरो अब म यो 2-4 दिनमा गर्छु भनेर बसेको अहिले मैले भनेँ होइन, त्यो म काम म आउँथ्यो नि त्यसपछि होइन, म गएर मैले सबै कुरा मैले त्यहाँ बाँडेर म यस्तो गरेको छु भनेर मलाई त मन लागिहाल्थ्यो, म भनि पनि हाल्थेँ होइन। अनि आज चाहिँ मलाई कसरी लाइभ आउन मन लाग्यो भने बेङ्गलोरबाट विष्णु जोशीजीले चाहिँ मलाई मेसेन्जरमा कल गर्नुभयो, मेसेज रिक्वेस्टमा रहेछ उहाँको होइन। अनि उहाँले चाहिँ मलाई के अरे एल्जाजी म तपाईँको नम्बर पाउन सक्छु भन्नुभयो। अनि मैले अब यत्तिकै आफ्नो नम्बर, आफ्नो पर्सनल नम्बर त दिने कुरा आउँदैन नि त। अनि मैले किन, के कारणले, किन चाहियो हजुरलाई भने मैले। अनि उहाँले चाहिँ म बेङ्गलोरमा छु, यहाँ चाहिँ मेरै थ्रुबाट मेरै एरियामा चाहिँ हामी 30 जना नेपालीहरू छौँ, हाम्रो चाहिँ अब कस्तो होला तपाईँ आफै सम्झिनु, न काम छ, कति महिनाको तलब पनि पाएको छुइनँ, हामी 30 जना नेपाली छौँ, एउटा कोठामा 5-5 जना छौँ भन्नुभयो। अनि मैले कति महिनाको तलब पनि पाएको छुइनँ, मेरो यस्तो, मेरो मात्रै नभएर भयो, सरी होइन, कनेक्सन गयो। आत्तिएर मैले चाहिँ मेरो नम्बर भन्दा पनि मैले उहाँलाई कल गरेँ क्या। अनि कल गरे पछाडि उहाँको त्यो कुरा सुन्दा एकदमै नराम्रो लाग्यो है, एकदमै नराम्रो लाग्यो। अनि मैले अब हाम्रो ऋषि सरको प्राइम टाइम टेलिभिजनमा मैले डाइरेक्ट फोन गरेँ। ऋषिजी अघि जनता जान्न चाहन्छन्को उहाँको लाइभ थियो होइन। अनि मैले प्राइम टेलिभिजन उहाँको फोन नउठे, प्राइम टेलिभिजन को हुनुहुन्छ त्यहाँ न्युज डेस्कमा, यो भनेर मैले सबै कुरा टिपाएँ। विष्णु जोशी, घोडाघोडी,
घोडाघोडी नगरपालिका 9 कैलाली।
घोडाघोडी नगरपालिका 9 कैलाली उहाँको नेपालको ठेगाना, हालको स्थान बेङ्गलोर। अनि उहाँ चाहिँ 5 महिनाको थियो, यो 5 महिनाको तलब उहाँ भाइले टिप्नु भएको थियो। 5 महिनाको तलब पनि पाउनु भएको छैन। सरी, फोन आयो। 5 महिनाको तलब पनि पाउनु भएको छैन। एउटा कोठामा 5जना बस्नुभएको छ। अनि उहाँको त्यो ठाउँमा उहाँको चाहिँ 30-40 जना नेपाली हुनुहुँदो रहेछ।
साथीहरू
11-12 दिनदेखि।
19 तारिकदेखि, आज 2 तारिक भयो होइन, 19 तारिकदेखि उहाँहरू रुमको रुममै हुनुहुन्छ। फोन गरेर उहाँले भनेअनुसार चाहिँ
अनि हाम्रो नेपाल सरकार नेपाल सरकारले चाहिँ उहाँहरूलाई जति पनि नेपालमा, नेपाल बाहिर हुनुहुन्छ बेङ्गलोरमा चाहिँ उहाँहरूले नेपाल सरकारबाट उहाँहरूले एक थोपो पनि उहाँहरूले हेल्प पाउनु भएको छैन। र आज यस्तो दिन आएको छ होइन, अब आफै के भन्नु न, किनकि नेपाल सरकारले ल ठिक छ हामीलाई नेपालमा हाम्रै लागि गर्नुभएको होला उहाँहरूले, तर यो त गर्न पाइएन नि, किनकि उहाँहरू पनि नेपाली हो नि त, उहाँहरू पनि हाम्रो देशको नागरिक हो नि त। उहाँहरूले त खै उहाँहरूको उहाँ नेपाल सरकारबाट चाहिँ के आशा गर्नु होइन, किनकि यो यस्तो गरेर त किनकि नेपालीहरू कति चाहिँ बिजोग भएको होला त्यहाँ, आफै सम्झिनुहोस् न होइन। किनकि नेपाल सरकारले चाहिँ केही न केही एक्सन त लिनु पर्यो नि त, यत्तिकै यसरी यो यस्तो बिजोग भएर मर्न त दिनु भएन, किनकि उहाँहरू पनि त हाम्रो देशको नागरिक हो, उहाँहरूलाई नि त एउटा के आशा होला नि त, विचार के आशा त राख्नु भएको होला नि त, अब केही गर्ला हामी यहाँ भए पनि हाम्रो सरकारले के गर्छ भन्ने त जसलाई पनि हुन्छ नि। म भएको थिएँ भने मलाई पनि लाग्छ नि त, नेपाल हाम्रो देश, हामी नेपाली देशका नागरिक हौँ, उहाँहरूलाई कस्तो चाहिँ पीडामा बस्नुभएको होला। मेरो हातमा केही छैन, मलाई थाहा छ होइन, तर जे होस् योभन्दा दुःखको कुरा, योभन्दा दुःखको क्षण अरू के हुनसक्छ र? मैले के भन्नु र, मेरो के भन्नु, मेरो एउटा केही शब्दै छैन क्या बोल्ने भन्ने। त्यही भएर मैले आफूले सकेको, किनकि हामी तपाईँहरू कहाँ हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी, हामी जति पनि देश विदेशमा हौँ, जहाँ हौँ, कसको के छ त्यो त हामीले बुझ्नुपर्छ र सकेको आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। कि यो यतिखेर यस्तो कोरोनाको यो त्रास भएको छ, भनौँ न इन्डियामा कतिजना मान्छेहरू अकालमै ज्यान गुमाउनु परेको छ, कतिजना उपचार भेट्नु भएको छैन। उहाँको नाम विष्णु जोशी हो, मैले फेरि पनि दोहोऱ्याउन गइरहेको छु। नेपालको ठेगाना कैलाली घोडाघोडी नगरपालिका 9। उहाँ अहिले बेङ्गलोरमा हुनुहुन्छ। उहाँले कति दिनदेखि, उहाँ मात्रै नभएर उहाँको मेन मान्छे मैले जोसँग कुरा गरेको थिएँ उहाँको नाम चाहिँ विष्णु जोशी हो। नेपालको ठेगाना, नेपालको हाल ठेगाना कैलाली नगरपालिका 9 घोडाघोडी, र उहाँ अहिले बेङ्गलोरमा हुनुहुन्छ। धेरैजना हुनुहुन्छ, 30 जना 40 जना, अब कतिजना धेरैजना हुनुहुन्छ। अनि उहाँ अहिले
उहाँको सम्पर्कमा आएको जम्मा जम्मी 30-40 जना हुनुहुन्छ होइन, त्योभन्दा धेरै हुनुहुन्छ अरे। त्यस्तै अवस्थामा बेङ्गलोरमा बस्नुभएको
हजुर। र म एउटा के अनुरोध गर्न चाहन्छु भने, मैले अचानक लाइभमा आएको छु, धेरै मैले इन्फर्मेसन लिन सकिनँ उहाँबाट, तर अब अहिले तपाईँहरूले जनता जान्न चाहन्छन्, यो भर्खरै सिद्धिएको छ, अहिले 9 बज्यो, सिद्धिसकेको छ। अब फेरि हाम्रो प्राइम टाइम टेलिभिजनबाट लाइभ आउँदै हुनुहुन्छ, ऋषि सरले आफै म गर्छु भन्नुभएको छ। म उहाँको त्यो टक सो सिद्धिएर पनि उहाँ आफै म आफै बोल्छु, मेरो आफ्नो टक सो सिद्धिए पनि म फेरि उहाँसँग मैले उहाँलाई भाइबरमा कनेक्ट गर्न लागेको छु। तपाईँहरूले प्राइम टाइम टेलिभिजन अहिले खोल्न सक्नुहुन्छ र उहाँको अझै तपाईँहरूले त्यहाँ बुझ्न सक्नुहुन्छ। उहाँ मात्रै नभएर धेरै नेपालीहरू हुनुहुन्छ बेङ्गलोरमा जो चाहिँ कति दिनदेखि भोकै बस्नुभएको छ। अब कोही कसैको के होला स्वास्थ्य, कस्तो के भइरहेको होला, त्यही भएर विष्णु
आफन्त कतिजना आफन्तको घरमा शरण लिन जानुभएको छ अरे, तर आफन्तकोबाट पनि हिँड्नुपर्ने अवस्था छ, आफन्तहरूकोमा पनि जान सक्ने अवस्था छैन भन्ने कुरा गरिरहेका छन्।
अब यतिखेर आफै सोच्नु न। मैले उहाँ भाइलाई टिप्न लगाएको थिएँ यो सबै इन्फर्मेसन, यो भर्खरै मैले पाएको प्राप्त जानकारी हो। विष्णु जोशीजीले मलाई मेसेन्जरमा कल गर्नुभएको थियो। मैले उहाँसँग कुरा गरेँ होइन। अनि यो कोरोना भाइरसले गर्दाखेरि कति नेपालीहरू अझै बिजोगमा हुनुहुन्छ, कति देश विदेशमा कस्तो के छ होइन। मैले के नै गर्न सक्छु र पनि मैले आफूले सकेको सकिन्छ, आफूले चाह्यो भने सकिन्छ, जस्तो जे होस् होइन, हेल्प आफ्नो ठाउँबाट गरौँ सबैजनाले। र कतिजना मैले आफ्नो ठाउँबाट के गर्न सक्छु मलाई प्लिज होइन, एल्जाजी यस्तो छ यहाँ, एल्जाजी यस्तो छ भनेर मलाई भन्न सक्नुहुन्छ, म सकेको गर्छु क्या। अनि त्यही भएर विष्णु जोशीले मलाई मेसेन्जरमा कल गर्नुभयो। उहाँको मैले धेरै कुराहरू बुझ्न नसके पनि मैले जस इन्फर्मेसन धेरै टिपेको छु र मैले ऋषिजीलाई मैले फरवर्ड गरेको छु होइन। उहाँले अब उहाँले गर्नुहुन्छ, उहाँले गर्नु पनि पर्छ, किनकि एउटा नेपाली नागरिक भएर त हामीले यत्तिकै गर्छौँ भने उहाँ झन् एउटा पत्रकार मात्रै नभएर उहाँले यो गर्नुपर्छ र मैले ऋषिजीलाई भनेको छु। र आउने दिनमा हामीले घर बसी बसी पनि धेरै कुराहरू गर्न सक्छौँ आफूले चाह्यो भने। त्यही भएर प्लिज हामीले आफ्नो ठाउँबाट गरौँ। यतिखेर यति यो देश हाम्रो नेपाल मात्रै नभएर धेरै यो विश्व नै त्रासमा बसेको बेला, यो रुवाबासी भएको बेला होइन, हामीले आफ्नो ठाउँबाट गरौँ। नेपाली हातमा हात मिलाएर कसरी गर्न सकिन्छ, आफ्नो ठाउँबाट घरमै बसेर हुन्छ कि आफूले कति सकिन्छ, कतिजना भोकमरी लागेर बस्नुभएको छ होइन। हाम्रो अब जिल्लाहरूमा जस्तै रौतहट, सिरा धेरै छ, त्यही भएर सकेको गरौँ प्लिज होइन। त्यही भएर तपाईँहरूले हेर्न सक्नुहुन्छ विष्णु जोशीजीको कस्तो चाहिँ पीडा रहेछ उहाँको। अब हामी के गर्न सक्छौँ, ऋषि सरले कति के गर्न सक्नुहुन्छ, उहाँको कस्तो रहेछ अवस्था, हामी प्लिज प्राइम टाइम टेलिभिजन खोल्नुहोला, हेर्नुहोला उहाँको धेरै इन्फर्मेसनहरू। उहाँ अहिले लाइभ आउन आँट्नुभएको छ, भाइबर मार्फत मैले कनेक्ट गराएको छु ऋषि सरलाई। त्यही भएर आफूले सकेको गरौँ, सुरक्षित रहौँ, घरभित्रै रहौँ, आफूले कसरी सहयोग गर्ने त्यही भन्न चाहन्छु। र प्राइम टाइम टेलिभिजन खोलेर हेर्नुहोला, अहिले विष्णु जोशी लाइभ आउँदै हुनुहुन्छ भाइबर मार्फत मैले ऋषि सरलाई फरवर्ड गराएको छु। प्लिज यतिखेर सकेको सहयोग गरौँ, कति सकिन्छ गरौँ हामी, यही हो बेला हामीले गर्ने भनेको। ल विष्णु जोशीको हजुरहरूले प्राइम टाइम टेलिभिजन खोलेर हेर्नुहोला, उहाँ अहिले आउँदै हुनुहुन्छ, भाइबर मार्फत मैले फरवर्ड गराएको छु ऋषि सरलाई, उहाँले कुरा गर्नुहुन्छ। Thank you so much. म फेरि पनि अर्को मैले के गर्दैछु भनेर म तपाईँहरूलाई जानकारी गराउँदछु। Thank you so much, thank you. सबैजना सुरक्षित रहौँ, घरमै रहौँ, साबुन पानीले धेरैभन्दा धेरै हात धोउँ, बाहिर बाहिर धेरै नहिँडौँ, इमर्जेन्सी नपरेको खण्डमा प्लिज हामी घरभित्रै रहौँ। हामी सबैजना आफ्नो ख्याल गर्नुहोला र आफ्नो ठाउँबाट कति सक्नुहुन्छ प्लिज यतिखेरै हो यो बेला, किनकि अरू बेला हामी आफ्नो काम गर्छौँ, आफ्नो व्यवहार हुन्छ, आफ्नो काम हुन्छ, के हुन्छ, तर यही हो बेला हामी सबैजना मिलेर प्लिज केही गरौँ। Thank you, thank you, Jay Nepal.